नमस्कार साथीहरू, म राजकुमार थापा फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, हजुरले यो भिडियो सामान्य जानकारी युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ। इन्टरनेटको माध्यमबाट यो सामान्य जानकारी युट्युब च्यानल हेर्ने सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। साथीहरू, आजको यो भिडियो मैले इन्टरनेटको बारेमा लिएर आएको छु। इन्टरनेट के हो, इन्टरनेटले कसरी काम गर्छ आदि इत्यादि कुराहरू आजको यो भिडियोमा जान्नेछौँ। त सुरु गरौँ आजको यो इन्टरनेटबारे छोटो भिडियो। साथीहरू, इन्टरनेट भनेको विश्वकै सबभन्दा ठुलो कम्प्युटर नेटवर्किङ सिस्टम हो। विश्वमा जति पनि साना ठुला नेटवर्कहरू छन् ती सबै मिलेर बनेको एउटा ग्लोबल नेटवर्कलाई हामी इन्टरनेट भन्छौँ, अर्थात् इन्टरनेट भनिन्छ। अथवा ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, इन्टरनेट प्रोटोकलबाट बनेको जुन ग्लोबल नेटवर्कलाई हामी इन्टरनेट भन्छौँ। छोटकरीमा यसरी बुझ्नुहोस् कि इन्टरनेट भनेको नेटवर्क अफ नेटवर्क हो। साथीहरू, इन्टरनेटको सुरुवात सन् 1969 संयुक्त राज्य अमेरिकाको रक्षा विभागको एउटा शाखा आर्पाले एउटा नेटवर्क तयार पार्यो। त्यो नै विश्वको सबभन्दा पहिलो इन्टरनेट थियो र त्यो नेटवर्कलाई आर्पानेट भनिन्थ्यो र आर्पाको पुरा नाम हो एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी। नेपालमा भने सन् 1994 मार्केटाइन कम्पनीले इन्टरनेट सुरुवात गरेको थियो। अब लागौँ इन्टरनेटले कसरी काम गर्छ त, छोटकरीमा बुझौँ। अथवा हजुरले पठाउनु भएको फाइल फोटो अर्को व्यक्तिले कसरी प्राप्त गर्छ त? हजुरले कुनै पनि व्यक्तिलाई पठाउनु भएको फाइल अथवा फोटो डाइरेक्ट त्यो व्यक्तिसम्म पुग्दैन। त्यो व्यक्तिसम्म पुग्नको लागि हजुरको मोडेमदेखि लिएर इन्टरनेट सर्भिस प्रोभाइडरदेखि लिएर विभिन्न राउटर हुँदै हजुरले पठाउनु भएको व्यक्तिसम्म पुग्छ र हजुरले पठाउनु भएको फाइल अथवा फोटोको एउटा कपी बन्छ र त्यो कपी पनि विभिन्न भागमा टुक्रिन्छ र ती टुक्रिएका भागलाई डाटा प्याकेज भनिन्छ र ती टुक्रिएका डाटा प्याकेजलाई TCP/IP ले एउटा युनिक एड्रेस दिन्छ र ती युनिक एड्रेसहरू अलग अलग बाटोमा जान्छन् र ती अलग अलग बाटोमा गएका फाइल फोटोहरू एनालग डिजिटल हुँदै हजुरले कुन व्यक्तिलाई पठाउनु भएको थियो त्यो व्यक्तिले तुरुन्तै प्राप्त गर्छ। तर यो काम एकदम छिटो हुने भएकोले हजुरलाई यस्तो लाग्दैन। जस्तो कि अर्को उदाहरण, यदि हजुरले गुगलमा facebook.com type गरेर इन्टर गर्नुभयो भने हजुरले इन्टर गर्नुभएको रिक्वेस्ट डाइरेक्ट अमेरिकाको क्यालिफोर्नियामा पुग्दैन। त्यो विभिन्न राउटर हुँदै, विभिन्न देश हुँदै, विभिन्न ठाउँ हुँदै त्यो हजुरले पठाउनु भएको रिक्वेस्ट संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियामा पुग्छ र त्यसपछि हजुरले रिजल्ट पाउनुहुन्छ। यो काम एकदम छिटो हुने भएकोले हजुरलाई यस्तो लाग्दैन कि अमेरिका पुगेर हजुरले त्यो रिक्वेस्ट पाउनुभयो भनेर। यहाँ फोटोमा हेर्नुहोस्, मैले facebook.com type गरेर इन्टर गरेँ र मैले इन्टर गरेको रिक्वेस्ट कति बाटो हुँदै संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियामा पुगेको छ त हजुरले यो फोटोबाट पनि थाहा पाउन सक्नुहुन्छ। हजुरले यो फोटोमा विभिन्न अलग अलग आइपी एड्रेस देख्न सक्नुहुन्छ र यी आइपी एड्रेस हजुरले टाइप गरेर हेर्नुभयो भने विभिन्न देश अथवा विभिन्न ठाउँहरू हजुरले पाउन सक्नुहुन्छ। यसरी विभिन्न चरण पार गर्दै हजुरले रिक्वेस्ट गर्नुभएको URL गन्तव्यमा पुग्छ र हजुरले रिजल्ट पाउन सक्नुहुन्छ। र साथीहरू, हजुर हामीले चलाउने इन्टरनेट समुद्रमुनि बिछाइएको पाइपबाट जमिन हुँदै ल्याइएको छ। विश्वलाई इन्टरनेटबाट जोड्नको लागि समुद्रभित्र केबल लाइनहरू जोडिएको छ, अर्थात् इन्टरनेट पाइपहरू जोडिएको छ, जसलाई हामी अप्टिक फाइबर अथवा सबमरिन केबल भन्छौँ। र सबमरिन केबलभित्र ससाना कपाल जस्ता तारहरू छन्। ती तारहरूको स्पिड 100 Gbps सम्म रहेको छ र ती अप्टिक फाइबर अथवा सबमरिन केबलको आयु भनेको 25 वर्षसम्म हुन्छ र ती 25 वर्षपछि ती सबमरिन केबलहरू फेर्न अथवा बीचमा केही हानि नोक्सानी भएमा ती सबमरिन केबलहरूलाई मर्मत गर्नको लागि 24 घण्टा एउटा टोली खटिएको हुन्छ। र साथीहरू, यो फोटोमा हेर्नुहोस्, विश्वलाई इन्टरनेटबाट जोड्नको लागि कसरी समुद्रभित्र सबमरिन केबलहरू बिछाइएको छ त हजुरले यो फोटोबाट पनि प्रष्ट थाहा पाउन सक्नुहुन्छ। साथीहरू, मैले हजुरलाई इन्टरनेटको बारेमा छोटकरीमा भने, हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरले आफ्नो अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भयो, म हजुरप्रति धेरै आभारी छु। यदि हजुरलाई यो भिडियो मन पर्यो भने यो भिडियोको मुनि एउटा लाइक बटन छ, त्यसमा क्लिक गर्नुहोला र यो भिडियोको कुनै पनि कमी कमजोरी अर्थात् सुझाव, सल्लाह अनि प्रश्नहरू हजुरको मनमा छन् भने यो भिडियोको मुनि कमेन्ट सेक्सनमा राख्न नबिर्सिनुहोला। र मैले कुनै पनि यस्तै जानकारीमूलक भिडियो अपलोड गर्न साथ तुरन्त हजुरले नोटिफिकेसन पाउन चाहनुहुन्छ भने यो भिडियोको मुनि एउटा रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यसमा क्लिक गर्नुहोला। र सब्सक्राइब गरिसकेपछि हजुरले दायाँपट्टि एउटा घन्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोला। र अन्त्यमा हजुरको जीवनका हरेक क्षण शुभ रहोस् भन्दै म यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। फेरि भेटौँला। हस्त, जय नेपाल।